तिनवटा बच्चा पाल्नुपर्ने, श्रीमान एक्कासी काममा भनेर बेपत्ता हुनुभयो, त्यसैको लागि पीडा दुःख लाग्छ।
काममा जान्छु भनेर श्रीमान जानुभयो, अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
जानुभयो। अहिलेसम्म त अब हिजो अस्तिसम्म त सम्पर्कमा थिएन, हिजो चाहिँ भेट्यो रे, भेटेर भाग्यो रे भन्ने खबर आयो, त्यति नै हो।
तपाईँको श्रीमान चाहिँ कहाँ अरू नै केटीसँग गएको हो कि बाहिर कतै कामले जानुभएको कि के हो खासमा?
खासमा घरबाट त काममा भनेर निस्केर जानुभएको, अनि उता काममा पुगिसक्यो भनेर त्यति मात्रै खबर आयो, त्यहाँदेखि थाहा भएन।
अहिले चाहिँ के अरू केटीसँगै गएको हो?
अरू केटी अर्कैको बुढी ल्याएर बसेको रहेछ भन्ने चाहिँ खबर आयो।
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ अर्कैको बुढी ल्याएर रहेछ भनेर चाहिँ?
अब हिजो उसैको श्रीमानले भेटेको रे, अनि यसरी मेरो श्रीमती ल्याएर चाहिँ बसेको रहेछ भन्ने खबर आयो, त्यति नै हो। अरू
ए भनेपछि तपाईँको श्रीमानसँग जुन अहिले केटी आएको छ उहाँको श्रीमानले पनि भेट्नुभयो अरे।
भेट्नु भएको रे हिजो
कुन ठाउँमा हुनुहुन्छ र केही खबर पाउनु भएको छ?
थानकोट त्यो पेट्रोल पम्पभन्दा अलि माथि र त्यो प्लानिङमा भेटेको रे।
ए तपाईँसँग श्रीमान त्यसरी काममा जान्छु भनेर हिँडेको चाहिँ कति दिन भयो?
चैत 9 गते हिँड्नु भएको, अस्ति चैत 9 गते 1 वर्ष भएर यति आयो, त्यो भइसक्यो।
एक वर्ष भइसक्यो। अनि किन अहिलेसम्म किन खोज्नु भएन त श्रीमानलाई?
अब मैले मेरो मनमा सोच्यो कि अलिअलि ऋण पनि थियो, ऋण मागेर पो बेपत्ता भएको हो कि पैसा कमाएर आउनुहुन्छ होला भन्ने मेरो मनमा थियो। तर हिजो मलाई अर्कैको बुढी ल्याएर बसेको रहेछ, बच्चा नै भइसकेको रहेछ भन्ने खबर आयो।
हजुर
त्यहाँदेखि झन् साह्रै मलाई पिर लाग्यो। अनि त्यही भएर म हजुरहरूसँग दुःख पोखाउन आएको हो।
बिचरा। भनेपछि तपाईँको श्रीमानले अर्को बिहे गरेर बच्चा पनि बनाइसक्नु भएछ।
छोरो भइसकेछ अरे 6-7 महिनाको भन्ने खबर आयो। अनि त्यसपछि म दिनभरि रातभरि रुँदै बस्यो। हिजोदेखि मैले एक कप चिया पनि खाएको छैन, एक मुख पानी पनि खाएको छैन। त्यो दिन बच्चा के गरी पाल्ने भन्ने मात्रै सोचेँ कि मैले। अनि त्यही भएर मैले अर्कै युट्युबमा नम्बर खोजेर हजुरहरूसँग मेरो दुःख बिसाएर मेरो अब त्यो जसरी भने नि हजुरहरूले अब खोजिदिनुहुन्छ, म अब के भन्ने रहेछ त्यति बुझ्नु पर्यो भनेर मात्रै हजुरहरूसँग म सम्पर्कमा आएको।
खास तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्थ्यो?
ठेक्कापट्टा काम गर्नुहुन्थ्यो।
ठेक्कापट्टा गर्नुहुन्थ्यो। बिहे भएको चाहिँ कति वर्ष भयो तपाईँको?
बिहे भएको त 2067 68, 66 सालमा भएको।
यति लामो विवाह भएको नि यति समय भइसकेको छ, एक्कासी तपाईँको श्रीमानले यसरी छोडेर जान्छ भने त सोच्नु भएको पनि थिएन होला होइन?
हजुर। घरमा झै झगडा भने नि कहिले हुँदैन थियो। अनि सबैले भन्थ्यो कि तिम्रो श्रीमानले कसरी छोडेर गयो, एउटा गह्रौँ भारी पनि उचाल्नु नदिने श्रीमानले कसरी छोडेर गयो भनेर सबैले भन्नुहुन्छ। तर मैले सोचेँ कि अर्कैसँग गएको भन्ने चाहिँ मैले यति पनि सोचेको थिएन कि अब अलिअलि ऋण थियो, ऋणको कारणले पैसा कमाउन यतै कतैतिर लुकेर पैसा कमाइरहनु भयो होला, ऋण तिर्नुहुन्छ होला भन्ने मात्रै भरोसामा थियो मेरो। अनि हिजो एक्कासी अब अर्कैको बुढी ल्याएर बच्चा नै भइसकेछ भन्दाखेरि मलाई साह्रै टेन्सन भयो। अनि मैले हजुरहरूलाई फोन गरेर
कहिले चाहिँ थाहा पाउनुभयो तपाईँको श्रीमान चाहिँ अरू केटीसँग लागेको रहेछ भनेर चाहिँ?
हिजो भर्खरै हो, हिजो भर्खरै थाहा पाएको हो मैले, हिजो मात्रै थाहा पाएको हो।
भर्खर हिजोमा थाहा पाउनुभयो
तर त्यो केटी भाग्यो अरे भन्ने चाहिँ मैले पहिल्यै सुनेको थियो, तर इन्डिया लगेको रहेछ अरे, बम्बईमा लगेको रहेछ भन्ने चाहिँ मैले सुनेको थियो।
तपाईँको श्रीमानले?
श्रीमानले नै होइन, अर्कैले लगेको रहेछ भन्ने चाहिँ सुनेको थियो मैले।
पहिला अर्कै लगेको केटीलाई चाहिँ अहिले तपाईँको श्रीमानले ल्याएको हो?
अहिले हाम्रै श्रीमानसँग छ रहेछ भन्ने चाहिँ सुन्यो, तर पहिला चाहिँ अर्कैले लगेको रहेछ भन्ने चाहिँ खबर आएको थियो।
जस्तै तपाईँको श्रीमान घर छोडी हिँडेको एक वर्ष हुँदासम्म श्रीमानले कहिले फोन सम्पर्क केही गर्नु भएन?
एकल पनि अहिलेसम्म एक वचन नै बोलेको छैन हामीसँग। त्यही भएर अनि हिजो चाहिँ भेट्यो अरे भन्ने खबर आयो। अनि
भनेपछि बच्चाहरू ती तिनवटा बच्चा पाल्न त गाह्रो होला तपाईँलाई होइन?
बच्चा पाल्न त अब त्यो दुःख त अब म त त्यो बिर्सिसकेको थियो, तर हिजो फेरि मलाई त्यो यसरी बसेको रहेछ भनेर झन् दुःख लाग्यो कि मलाई। तर दुःख त मैले बिर्सिसकेको थिएँ।
बच्चा
15 महिना भइसक्यो निस्केर जानुभएको। म जस्तो
ए 15 महिनासम्म तपाईँलाई फोन सम्पर्क गर्ने, बच्चाहरूसँग बोल्ने केही छैन।
अनि म अब मेरो जिन्दगी यत्तिकै रहेछ, तिनवटा बच्चा म पाल्छु भन्ने मात्रै भरोसा थियो। तर हिजोदेखि फेरि आत्मा कमजोर भयो मेरो, अब अर्कैको स्वास्नी ल्याएर बसेको रहेछ भन्ने खबर आयो।
हजुरको विवाह चाहिँ माघी विवाह हो कि लभ म्यारिज हो?
लभ म्यारिजमै
कति कति वर्ष लभ परेर बिहे गर्नुभयो?
लभ परेको 3-4 वर्षपछि बिहे भएको हो।
3-4 वर्षपछि। श्रीमानको नाम के भन्दैन त?
रामबहादुर तामाङ,
रामबहादुर तामाङ। उहाँको घर चाहिँ कुन ठाउँ हो?
नुवाकोट।
नुवाकोट।
भनेपछि श्रीमानको माया त लाग्छ नि तपाईँलाई होइन?
लाग्छ नि मलाई अहिलेसम्म एक थप्पड नि पिट्नु भएको छैन, मैले नराम्रो शब्द नि बोलेको छैन। मलाई कस्तो किन यसरी चाहिँ ऊ भयो भन्ने मात्रै मेरो मनमा सोचेरै हिँडिरहेको छ। तर मलाई रिस पनि छैन, के पनि छैन, न केटीले नै फसाउन सक्छ कि भन्ने मात्रै मेरो मनमा छ कि लाग्छ मलाई त।
तपाईँलाई अझै पनि श्रीमानको माया लाग्छ?
उसले मलाई भेटेर तिम्रो माया लाग्दैन, अब मैले अर्को ल्यायो, तिनवटा बच्चा चाहिँ पाल्छु भने पनि म त्यो नि खुसी छु, मलाई त त्यो पनि खुसी छु। अब मलाई त्यागेर अब म तिनवटा बच्चा चाहिँ पाल्छु भने नि म त मेरो जिन्दगी म आफै कमाएर खान्छु भन्ने चाहिँ सोचिरहेको छु। तर उसले म के पनि गर्दिनँ, भेटेँ नि मलाई ऊ र मसँगै भए पनि मैले यसरी नै राम्रो मुखले नै सम्झाउँछु। तर किन यस्तो भएको उस्तो भएको भनेर चाहिँ म कहिले भन्दिनँ।
भनेपछि बच्चाहरूले पनि त बाबा खोज्नुहुन्छ होला होइन?
बच्चाले त अब जुन बिर्सिनु पर्ने सानोले बिर्सेकै छैन, बाबा बाबा जो जसको बायक आए पनि बाबा मेरो बाबा हो कि के हो भन्थ्यो। अरू दुईजनाले चाहिँ अब बुझिसकेको छ, किन सम्झिनु पर्यो तिम्रो बाबा, अब हामीलाई बिर्सेर जाने बाबालाई किन सम्झिनु पर्यो भनेर दुईवटा चाहिँ रुन्छ, बेसरी हुन्छ।
बिचरा त्यस्तो सानो बच्चाले बाबा खोज्दा तपाईँलाई पनि धेरै सम्हाल्ने पनि गाह्रो हुन्छ होला है बिचरा है?
सम्हाल्न त अब त्यत्तिकै गाह्रो भइहाल्यो नि, एक्कासी प्रेसर पनि कति बढ्नेसम्म भयो टेन्सनले, तर अब त्यो पनि सहेरै बस्नु सक्ने भइरहेछ तिनवटा बच्चाकै मायाले।
बिचरा है, वरिपरि मान्छेले पनि नराम्रो सोच्छन् होला होइन? तपाईँलाई त समाजमा बस्न पनि गाह्रो होइन, श्रीमान साथमा नहुँदाखेरि।
भन्छ नि कतिले अब आफ्नो घरभित्रको कुरा आफूलाई थाहा छ, कुनैले भन्छ श्रीमतीले लखेर होला भन्छ, कुनैले भन्छ अब तिनीहरूकै प्लान गरेर अब के के कहाँ कहाँ लुकाएको होला भन्छ त्यो पैसा थाप्नेहरूले चाहिँ। अनि मैले भन्छु म सत्य कुरा बोल्छु कि मलाई थाहा छैन, मलाई त 1 लाख रुपियाँ झ्याप्पै कमाएर दिन आउँछु भनेर जानुभएको भनेर मैले सबैजनाले यही कुरा मैले चौकीमा पनि यही भनेको छ, अरू भन्न आउने सोध्न आउनेले पनि यही कुरा भनेको छ। मसँग झगडा गरेर पनि जानुभएको होइन, म काममा जान्छु, 1 लाख रुपियाँ पैसा तिमीलाई झ्याप्प दिन आउँछु भनेर निस्केर जानुभएको, अहिलेसम्म सम्पर्कमा आउनु भएन भनेर म दिनरात रोएर हिँड्थेँ म जहाँ गएँ नि। तर उनीहरूले भन्थ्यो कि मलाई
नरुनुहोस्।
नरुनु, जति दुःख भोग्नु भोगिसक्यो तिमीले, अब तिम्रो बुढो जसरी नै आउँछ भन्ने उनीहरूको मनमा थियो। तर हिजो अर्कैको बुढी रहेछ, सँगै रहेछ, छोरो नि पाइसकेको रहेछ भन्दाखेरि चाहिँ झन् मलाई यसले यतिसम्म चाहिँ किन गर्यो, उसको खुसीले गरेको हो कि केटीले फसाएको हो कि भन्ने मात्रै मलाई मनमा छ। त्यो अब हजुरहरूले अब
यति वर्षसम्म लभ परेर बिहे गर्नुभयो, अहिलेसम्म पनि श्रीमानले छोडेर एक वर्ष गएको भएर, श्रीमानले छोडेर एक वर्ष भइसक्दा पनि तपाईँ विश्वास गरेर बस्नुभयो श्रीमानलाई अर्को बिहे गरेको छैन भनेर। हिजो एक्कासी यस्तो खबर सुन्दा तपाईँलाई त एकदम गाह्रो भयो होला होइन?
गाह्रो त भयो नि, निन्द्रा रातभरि निदाएको पनि छैन। मैले आफन्त सबैले भन्थ्यो कि तिम्रो बुढोले बिहे गरे के हो, आउँदैन भने, होइन त्यस्तो खालको मान्छे हुनुहुन्न उहाँ, मलाई त कहिले पनि एक शब्द नै तिमी निस्केर जाऊ भनेर मलाई एक शब्द भन्नुभएको छैन, राम्रै छ आउनुहुन्छ भनेर मैले सबैले यही कुरो भनिरहेको थिएँ हिजोसम्म नै। तर मलाई हिजो 12-1 बजीतिर एक्कासी तिम्रो बुढा र मेरो बुढी भेट्यो, छोरो रहेछ भन्दाखेरि म सपनामा जस्तै भयो। अनि म दिनभरि बसेँ। अनि आज बिहान त्यही ठाउँमा म ट्याक्सी चढेर गएको थिएँ, तर मलाई त्यो अरूले देखाएन, यहीँ थियो भनेर चाहिँ भन्यो, तर यो ठाउँमा यसरी भेटेर यसरी भागेको चाहिँ भनेन, तर मलाई ठाउँ चाहिँ देखायो तिनीहरूले।
यदि तपाईँको श्रीमानले अर्कै बिहे गरेको हो रहेछ भने पनि अब के मिलेर बस्न सक्नुहुन्छ तपाईँ?
अब उसले भेटेपछि के भन्ने रहेछ, अब त्यही कुरा अनुसार हुन्छ। अब
उसले राख्छु भन्यो भने तपाईँ बस्नु तयार हुनुहुन्छ अझै पनि?
म त बस्छु, उसले तिमी अब उसले म मन पर्दैन तिमीलाई डिभोर्स दिन्छु भने पनि म खुसी नै छु, म मिलाएर राख्छु भने नि म बस्छु। म त बच्चा छ, मलाई बच्चालाई साह्रै माया लाग्छ,
बच्चाको धेरै माया लाग्छ।
ए बच्चालाई धेरै माया लाग्छ, तिनवटा बच्चा छ। मम्मी बच्चाहरूले भन्छ कि हो नै रहेछ भने बाबा जहाँसुकै जाओस् मम्मी, तपाईँले हामीलाई छोडेर नजानु, तपाईँले हामी दुःख परेको बेलामा हेर्छु भनेर मेरो छोरीले भनिरहेको छ मलाई। त्यसैको यादमा म तिनवटा बच्चा चाहिँ मैले छोड्नु सक्दैन।
बच्चा कति कति वर्षको हुनुहुन्छ?
छोरी 13 वर्षको हुन्छ, अब छोरो 11 वर्षको, सानो छोरो चाहिँ 4 वर्षको छ।
बाउ चाहिँ जाँदाखेरि ठ्याक्कै 3.5 वर्षको थियो, अहिले 4.5 वर्ष लाग्यो।
यति सानो सानो बच्चाहरूको तपाईँको श्रीमानलाई एकचोटि पनि याद आएन है बच्चाको?
अब त्यो त याद आयो आएन थाहै भएन, सम्पर्क पनि थिएन। अब त्यो त अब उही अब याद आएको हो कि नआएको त्यो त उसैले अब भेटेपछि सोधेपछि थाहा हुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ सम्पर्कमा पनि छैन, थाहा नै भएन।
प्रहरीतिर पनि खबर गर्नुभयो?
प्रहरीमा खबर त गरेको हो मैले, कतिचोटि माता तीर्थतिर रहेछ भनेर नि गएको थियो। तर माता तीर्थको चौकीले के भन्यो मलाई, तिमी त्यत्रो काठमाडौँ भ्यालीको चौकी छोडेर यहाँ किन आएको निवेदन दिन भन्यो मलाई त्यो चौकीले नै। अनि त्यहाँदेखि रुँदै रुँदै आयो म। अनि आएर म उसमा विष्णुमतीको चौकीमा जाँदाखेरि तेरो श्रीमानले अर्कै केटी लिएर भाग्यो होला, तिमी किन रुँदै हिँडिरहेको भन्यो। अनि अझ पनि मैले विश्वास गरेको थिएन, तर होइन केही न केही काममा लफडा परेरै जानुभएको होला भन्ने चाहिँ मेरो सोचमा थियो। तर अहिले हिजो एक्कासी हो रहेछ भन्ने खबर आउँदाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्यो।
उहाँको घर परिवारसँग नि कुरा गर्नुभयो होला, के भन्नुहुन्छ उहाँको घर परिवारले चाहिँ?
अहाँ छैन, अहिलेसम्म बुहारी के गरेर बसिया छ, तिनवटा नाति नातिनी के गरी पालेको छ भने एकचोटि पनि फोन गर्नु भएको छैन मलाई अहिलेसम्म।
घरतिरबाट अस्तै गर्नु भएन तपाईँलाई?
अहाँ मलाई वास्तै गर्नुभएको छैन अहिलेसम्म। तर पनि म खुसीले नै बसिरहेको थिएँ कि जसरी भने नि मेरो श्रीमान आउनुहुन्छ, मलाई त्यत्तिकै माया मार्ने केही पनि भएको छैन, यतिसम्म माया मार्न सक्ने मन पनि होइन मेरो श्रीमानको भनेर म तिनवटा बच्चा पालेर चाहिँ म बसिरहेकै थिएँ। अब हिजो
तपाईँ श्रीमान त्यसरी घर छोडेर जाँदाखेरि कहीँ कतै तपाईँको पनि केही गल्ती कमजोरी थियो कि?
झगडा त घरमा त कहिले पनि हुँदैन थियो। त्यो दिन झगडा पऱ्यो भने नि नपऱ्यो भने नि चैत 8 गते सिन्धुपाल्चोक पूर्व चौतारा घुम्न जानुपर्ने थियो। त्यो दिन 5000 पैसा पनि दिनुभयो मलाई।
हजुर।
अनि मैले अस्तिदेखि टिकट के अरे बस बुकिङ गरेको, टिकटको पैसा तिर्नुपर्ने भन्दाखेरि तिमी जसरी भने नि जाऊ न म पैसा दिन्छु भनेर मलाई 5000 पैसा पनि दिनुभयो। त्यतिखेर चाहिँ मैले जा अब यति 5000 पैसाले के गर्नु, उता घुमेपछि त के के ल्याउनु पर्ला भन्दाखेरि त ल्याउनु पर्दैन, केही पाउँदैन त्यहाँ, तिमी चुप लागेर जा भनेर त्यति मात्रै भन्नुभयो। अनि भोलिपल्ट 9 गतेको बिहान के अरे बेलुका 5 बजे चाहिँ अनि काममा भनेर जानुभएको। त्यहाँदेखि चाहिँ हामीले देखेको पनि छैन, सम्पर्कमा पनि छैन।
कहिले मोबाइलमा अरू केटीहरूसँग बोल्ने, मेसेन्जरमा बोल्ने त्यस्तो कहिले के गर्नुहुन्थ्यो?
आहा कहिले पनि थिएन, कहिले पनि केटीको फोन पनि आउँदैन थियो मोबाइलमा। ऊ घर हुँदाखेरि त बिहानदेखि बेलुकासम्म तिनटै बच्चाको हातमा उसको मोबाइल हुन्थ्यो, तर एकचोटि पनि केटीको फोन आउँदैन थियो।
हुन्छ, तपाईँको श्रीमानले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ त?
अब हेर्नुहुन्छ भने अब मैले अब हिजो भन्यो कि मैले हो नै रहेछ भने त अब उसले के भन्ने रहेछ, भेटेपछि म कुरा गर्छु भन्ने त्यति मात्रै भन्न चाहन्छु।
जसरी हुन्छ सम्पर्कमा चाहिँ आउनु पऱ्यो एकचोटि।
सम्पर्कमा चाहिँ आउनु पर्यो, अब उसले
तपाईँसँग खुसी हुनुहुन्न भने तपाईँसँग डिभोर्स गरेर भए पनि आफ्नो बच्चा चाहिँ हेर्नु पऱ्यो, तपाईँ त्यही चाहना छ तपाईँको।
हेर्नु पर्यो। त्यही हो, म झगडा पनि गर्दिनँ, म नराम्रो त्यो केटीलाई पनि म नराम्रो गर्दिनँ। उसको पनि अब उसले पनि के चाहेर त्यस्तो गरेको हो, त्यो पनि म अब त्यो भेटेपछि त्यसलाई नै सोध्छु म, यही यसरी नै सोध्छु म, झगडा चाहिँ म गर्दिनँ, मलाई झगडा गर्नु मनै छैन। अब मेरो कति मन दुखेको त उसको पनि त दुख्यो होला नि। अब त यसरी अब त्यो तिनवटा बच्चाको बाउलाई मैले फसायो भन्ने त उसको पनि त मन होला नि। उसको पनि बच्चा छ अरे घरमा दुईवटा, बिजोग छ अरे केटीको, बुढो विदेश थियो अरे, श्रीमती भाग्यो भनेर आएको अरे भन्ने रहेछ।
त्यो केटीको।
अनि हजुरआमा पनि हुनुहुन्न अरे, हजुरबुवा मात्रै हुनुहुन्छ अरे, त्यो पनि लङ्गडा रे, पकाएर खानु दिनु सक्दैन, दुईवटा बच्चा गाउँमा टोलमा मागेर खाइरहेछ अरे उसको पनि। त्यस्तोसम्मको अवस्था छोडेर त्यसले किन त्यस्तो के सोच्यो भन्ने मात्रै मेरो मनमा छ। तर ऊ पनि म जस्तै अर्कैको बुहारी र अर्कैको बुढी रहेछ, तर त्यसले आफ्नो र अर्काको दुःख बुझेन कि त्यसले। त्यो मात्रै भन्न चाहन्छु कि म कहिले पनि त्योसँग नराम्रो नि बोल्दिनँ। अब उसले भेटेर अब म छुट्दिनँ, म यहीसँग बस्छु भने पनि म त्यही अनुसारको कुरा गरौँला, त्यति नै हो।
हुन्छ, पक्कै पनि तपाईँको श्रीमान जहाँ हुनुहुन्छ चाँडै भेट्नुहुन्छ भन्ने आशाले हामीले यो भिडियो बनाएका छौँ र पक्कै पनि तपाईँको श्रीमान ले भिडियो हेर्दै हुनुहुन्छ भने पनि चाँडै नै सम्पर्कमा आउनुहोला र सानो सानो बच्चाहरूको यस्तो बिजोग छ होइन, पक्कै पनि यो बच्चाको आँसुले तपाईँलाई सराप्छ, त्यो बच्चाको बिजोग नबनाउनु होला। र हुन्छ दिदी, हस्, आवश्यक परेको खण्डमा फेरि पनि जोड्दै गरौँला। अहिलेको बसाइ छुट्टिन्छ, हस्, नमस्ते।
नमस्ते।